नेपालको सार्वजनिक ऋण बढेको देखिएको छ। चालु आर्थिक वर्ष 2082-83को सुरुवाती 3 महिनामा रु 50 अर्ब 60 करोड बराबर सरकारी ऋण थपिएर नेपालको सार्वजनिक ऋण बढेको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत असार मसान्तसम्म 26 खर्ब 74 अर्ब 4 करोड बराबर रहेको सरकारी ऋण असोज मसान्तसम्म बढेर 27 खर्ब 24 अर्ब 65 करोड पुगेको छ। हाल तिर बाँकी सरकारी ऋण कुल ग्रास्त उत्पादनको 44.61% हुन आएको छ। नयाँ सार्वजनिक ऋणको आँकडा अनुसार प्रत्येक नेपालीको भागमा 93,423 रुपियाँ ऋण पुगेको छ। यस्तो प्रतिव्यक्ति ऋण नेपालको कुल सार्वजनिक ऋणलाई कुल जनसङ्ख्याले भाग गर्दा निकालिएको हो। कुल सार्वजनिक ऋण असोज मसान्तसम्ममा वैदेशिक ऋणको सहायता 53.09% अर्थात् 14 खर्ब 46 अर्ब 58 करोड र आन्तरिक ऋणको हिस्सा 46.91% अर्थात् 12 खर्ब 78 अर्ब 7 करोड रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि रु 5 खर्ब 95 अर्ब बराबर सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा पहिलो त्रैमासिक रु 1 खर्ब 84 करोड ऋण प्राप्ति भइसकेको कार्यालयले जनाएको छ, जुन वार्षिक लक्ष्यको तुलनामा 16.93% बराबर हो। आन्तरिकतर्फ रु 3 खर्ब 62 अर्ब ऋण उठाउने सरकारी लक्ष्य रहेकोमा असोज मसान्तसम्म रु 90 अर्ब अर्थात् वार्षिक लक्ष्यको 24.68% ऋण उठिसकेको छ। त्यस्तै बाह्यतर्फ रु 2 खर्ब 33 अर्ब 66 करोड बराबर उठाउने लक्ष्य रहेकोमा हालसम्म वार्षिक लक्ष्यको 4.65% अर्थात् 1 अर्ब 84 करोड बराबर मात्र ऋण उठ्न सकेको छ। सरकारी ऋणको सावा ब्याज तिर्न सरकारले यस वर्ष रु 4 खर्ब 11 अर्ब 1 करोड बराबर बजेट छुट्याएको छ, जसमध्ये असोज मसान्तसम्म रु 1 खर्ब 9 अर्ब 89 करोड बराबर भुक्तानी भइसकेको छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 26.74% रहेको छ। कुल ग्रास्त उत्पादनमा असोज मसान्तसम्ममा कुल ऋण सेवा खर्च 1.80% रहेको छ।